प्लेन हाइजेक गराएको व्यक्तिको श्रीमती हुनुहुन्छ उहाँ। त्यस्तो बोल्नु भयो त्यो हाइजेक गर्ने मान्छेहरूलाई पनि ल्याएर दायरामा ल्याएर बोल्नु पर्यो नि, किनकि बोल्नु न। उहाँलाई कानुनको र संविधानको बारेमा धेरै नलेज छ, तर एउटा गरिमा जस्तो पदमा रहेर प्रधानमन्त्री भएर व्यक्ति र उहाँले जुन आज भन्नुभएछ कि मुस्लिम महिलाहरूलाई जिन्दै गाडिन्छ भनेर, उहाँसँग के प्रमाण छ? उहाँसँग प्रमाण छ भने उहाँ प्रमाण पेस गर्नुपर्छ। जे चाहे उहाँमा आयो भने भन्न मिल्दैन। म गरिमा जस्तो पदमा आएर बसेर म जे भने पनि के उसलाई लागू गर्न मिल्छ र मिल्दैन। उहाँसँग भने प्रमाणको साथमा बोल्नुहोस्, किनकि उहाँ प्रधानमन्त्री हुनुहुन्छ एउटा देशको, र गरिमा जस्तो पदमा बसेर चाहिने एउटै सिङ्गो समुदायलाई टार्गेट गर्न मिल्दैन। र उहाँ किन बिर्सनु भयो प्लेन हाइजेक गराउने मान्छेको श्रीमती? किनकि उस श्रीमान आफै चाहिने आतङ्कवादी भएको मान्छे, अब उहाँ 5 दिनमा तह लगाउने, भ्रष्टाचारी खतम गर्ने यो मुलुकमा भनेर सत्ता कब्जा गरेर प्रधानमन्त्री बनेको, जेनजीको माग पुरा नगर्ने सक्ने व्यक्ति आज चाहिने मान्छेको दिमाग डाइभर्ट गर्नु खोज्नु भइरहेछ, जत्यता गरेर यताउता कुरा गरेर चाहिने लडाउनु खोज्नु भइरहेछ। उहाँ कहीँ न कहीँ उहाँ असफल प्रधानमन्त्री भएको, नेपालको असफल प्रधानमन्त्री हुनुभयो। र उहाँ बिर्सनु भएको छ कि 76 जना युवाको रगतले बनेको यो सरकार र उहाँले चाहिने यो प्रधानमन्त्रीको जुन दिन शपथ लिनुभएको थियो, लिनभन्दा अगाडि चाहिँ उहाँले के वक्तव्य दिनुभएको थियो कि 5 दिनभित्रमा हामी कानुनको कठघरामा ल्याएर चाहिने हामी कारवाही गरौँला ओलीजीलाई, शेरबहादुर देउवाजीलाई। तर उहाँले कारवाही त गर्न कुरै छोडिदिनु, अब उहाँ त एउटा कुरो पनि गर्न सक्नुहुन्न। जुन जेएनजीको रगतले बनेछ, सायद उहाँ बिर्सनु भएछ। यही वीरगञ्ज महानगरपालिका पर्सा जिल्लाको कहीँ न कहीँ एउटा असाह मिया ठकुराईको पनि शहादत प्राप्त भएको छ, जुन यो पनि मुस्लिम समुदायको युवा हो। अनि उहाँ एउटै सिङ्गो चाहिने समुदायलाई टार्गेट गरेर बोल्नु भएको छ भने उहाँले प्रमाण देखाउनुहोस् न, तर हामीसँग प्रमाण छ। उहाँको श्रीमानले प्लेन हाइजेक गरेर चाहिने आतङ्कवादी शैलीमा, आतङ्कवादीको तरिकाले चाहिने उहाँले नेपालीलाई दुःख दिने काम गर्नुभएको थियो। उहाँ अहिले पनि इतिहास छ त्यसको। उहाँ श्रीमती हुनुहुन्छ, उहाँ आफ्नो श्रीमानलाई पक्राउ गराउनुहोस् न, उहाँलाई कटघरामा खडा गर्नुहोस् न। खोइ के भयो 5 दिनको समय लिनुभएको थियो? त्यस्तो गर्न मिल्दैन। हामी घोर विरोध गर्छौँ यसको। र आउने समयमा हाम्रो शुक्रबारको दिन हामी पुरै समुदायले ज्ञापनपत्रको साथमा हामी सिडिओ कार्यालयमा चाहिने हरेक ठाउँ ठाउँबाट हामी पुग्नेछौँ र हाम्रो आवाज पुगेन भने त्योभन्दा अगाडि त्यसको तरिका चाहिने हामी अर्को तरिकाले पनि जान्छौँ।